यो म हुँ, उनी रिना, जसलाई म कुनै समय असाध्यै माया गर्थेँ।
बहिनी जाने हो?
भाडा महँगो हुन्छ होला, कसरी जाने?
बसकै भाडा हो।
बसकै भाडा हो भने जाउँ न त।
उनलाई मैले पहिलोचोटि कलेजमा देखेँ। अगाडिपट्टि ल्याएर मिलाएको केश, गोल अनुहार, चाहनाले भरिएका ओठहरू र नसालु नजर। म एकैपल्टमा उनीप्रति आकर्षित भएँ। सायद प्रेम र एक्सिडेन्ट एउटै हो कि क्या हो। म धेरै गहिराइमा पुगेछु, मलाई पत्तै भएन।
मिठो शब्द जालमा पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। मिठो शब्द जालमा पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। माया त लाउन सिपालु रहेछौ, पड्यौ के इन्द्र जालमा। माया त लाउन सिपालु रहेछौ, पड्यौ के इन्द्र जालमा।
मेरो साथीले काँधमा हात राख्दा मात्र मैले थाहा पाएँ, मैले बनाएका कल्पनाका महलहरू सबै टुटे। मेरो सोच भङ्ग भयो। म यथार्थतामा आएँ। मेरो साथीले के भनेको मैले केही बुझिनँ, तर पनि छिटै आफूलाई सम्हालेर हुन्छ भने। कसरी म रिनालाई आफ्नो मनको कुरो भनौँ? एक झलक उनलाई हेर्न मात्रै यी आँखाहरू व्याकुल हुन्थे, तर मन किन डराउँथ्यो? यस्तै कुराहरू सोच्दा सोच्दै मैले अचानक सरोजलाई रिनासँग गफ गर्दै गरेको देखेँ। सरोज मेरो असल साथी थियो। मैले भनेपछि मेरा मनका कुराहरू रिनासम्म उसले अवश्य पुर्याउँथ्यो। मेरो खुसीको सीमा रहेन। नाचौँ या गाउँ, हाँसौँ या रोउँ, रिनालाई पाउने आशमा, भोलिको नयाँ बिहानीको प्रतीक्षामा र दुई आत्माको मिलनको कल्पनामा म कहाँ हराएँ हराएँ, मलाई थाहै भएन।
बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्, बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्। मनको धोको कहाँ पोखौँ, मनको धोको कहाँ पोखौँ, सुनिदिने को छन्, सुनिदिने को छन्।
ल नानीहो, हामी आज यो बिल्डिङ ड्रोइङ सम्बन्धी पढाइ गर्दैछौँ। हाम्रो बिल्डिङ भनेको के हो, ड्रोइङ हामी कसरी बनाउने?
उनीसँग बोल्दा मात्रै मैले मेरा केही प्रश्नहरूको जवाब पाएँ। उनको त्यो हाँसेर बोल्ने बानी, लजालु स्वभाव, पढाइमा सिकाइदिन अनुरोध गर्दै डेरामा बार बार आउन गरेको निमन्त्रणलाई मैले मेरो प्रेमको सफलतामा एक स्टेप सिँढी चढेको महसुस गरेँ। जे होस्, रिनासँगको मेरो पहिलो भेट मेरो लागि पोजिटिभै थियो। बाटोमा कहिलेकाहीँ भेट हुँदा कमसेकम बोलचाल गर्ने बाटो त खुल्यो।
आज हामी चाहिँ सर्वे पढ्दैछौँ, हैन? सर्वे भनेको चाहिँ दुई किसिमको हुन्छ र एउटा भनेको जियोडेटिक सर्वे र अर्को भनेको चाहिँ हाम्रो प्लेन सर्वे हुन्छ। जियोडेटिक सर्वे गरिसकेपछि हामी यो जियोडेटिक सर्वे भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसमा भनेको चाहिँ
जिन्दगी यति सहज र आनन्ददायक हुन्छ जस्तो लागेको थिएन मलाई। तर जिन्दगी सरल, आनन्ददायक र खुसीले परिपूर्ण हुँदो रहेछ। जसरी रातपछि दिन आउँछ, अँध्यारोपछि उज्यालो आउँछ, त्यसरी नै मेरो जीवनमा नयाँ बिहानी आएको थियो। सूर्यका किरणहरू पृथ्वीभरि छरपुष्ट भए जस्तो जिन्दगीको यो सुरुवात पनि कति मिठासपूर्ण छ, जसको म वर्णन गर्न सक्दिनँ। आफूलाई अति नै मन परेको चिज हराएर खोज्दा खोज्दै थाकिरहेको बेलामा अचानक त्यो चिजको प्राप्ति भए जस्तो, वा आफूलाई अति नै मन परेको चिज प्राप्त गर्न नसकिरहेको बेलामा कसैले उपहारको रूपमा त्यही चिज ल्याइदिए जस्तो, यस्तै यस्तै थियो मेरो प्रेमको सुरुको अवस्था। मेरो रिनासँग प्रत्येक दिन जस्तो कलेजमा भेट हुन्थ्यो, उनीसँग कुरा हुन्थ्यो। एकपल्ट फेरि पनि भन्न मन लाग्यो, उनी हाँसेर बोल्दा अति नै मिठास, अति नै आनन्दित तरङ्ग मेरो शरीरभरि दौडिने गर्थ्यो। मैले पढाइमा पनि ध्यान दिन थालेँ। व्यापार गरौँ भने म जस्तो मध्यमवर्गीयसँग व्यापार गर्ने पुँजी थिएन। राम्रो जबको लागि राम्रो मार्क ल्याएर पास गर्नु जरुरी थियो। प्रेम गर्नु मात्र ठुलो कुरो होइन, प्रेमलाई पूर्णता दिन सक्नुपर्छ। आजको जस्तो भोलि पनि एकअर्कासँग रमाउन सक्नुपर्छ। हरेक सुख दुःखमा एकअर्कालाई साथ दिँदै हाँसी खुसी जिन्दगी बिताउन सक्नुपर्छ। म जति रिनालाई भेट्न, उसँग बोल्न उत्सुक थिएँ, रिना पनि मसँग भेट्न, मसँग बोल्न त्यति नै उत्साहित देखिन्थिन्। एक दिन सरोजले मलाई भन्यो, तपाईँले आफ्नो मनको कुरो रिनालाई भन्नुभयो त? तपाईँ उसलाई प्रेम गर्नुहुन्छ यो कुरो उसलाई जानकारी भयो त? भनेको छुइनँ, मैले भने। तपाईँ किन ढिलाइ गर्नुहुन्छ? प्रेम भनेको पाकेको आँप जस्तो, खाना ढिलाइ गर्यो भने त्यो बिग्रिन्छ र किरा लाग्छ। पश्चाताप गरेर के गर्नु, आँप त बिग्रिसक्यो। सोच्ने हो भने सरोजले भनेको कुरा वास्तवमै धेरै गहिरो र अर्थपूर्ण छ। आज उषा र म कतै डुल्न जाँदैछौँ। रिना डेरामा एक्लै हुन्छन्। तपाईँ गएर रिनालाई आफ्नो मनको कुरो भन्नुहोस् है, नत्र ढिलाइ होला। सरोजले सही भनेको थियो। म आजै गएर रिनालाई मनको कुरो भन्छु। म रिनाको डेरातिर लागेँ। सरोजले भने जस्तै रिना डेरामा एक्लै थिए। पढाइमा सिकाइदिन अनुरोध गर्दै उनले मलाई पलङमा बस्न भने। अनि खै सरोज छैन?
सरोज छैन, आउनु न यता बस्नु।
आज सरले पढाएको कुरा मैले बुझिनँ नि।
ए हो र, ठिकै छ नि, नबुझेको कुराहरू म सिकाइदिन्छु।
उनी मेरो नजिक आइन्, म सरेँ, अझै नजिक आइन्, म अझै सरेँ, फेरि नजिक आइन्, म अझै सरेँ। उनले मलाई मनको कुरो भन्ने मौका नदिएको होइन, तर मैले नै भन्न सकिनँ। त्यस्तै बेलामा सरोज र उषा आए।
आगो एकतिर मात्रै लाग्यो कि भनेको त दुवैतिर लागेको रहेछ नि।
अनि तिमीहरू दुईजनाको यहाँ के चल्दैछ त?
धिक्कार छ मलाई, जब मनको कुरो पनि मैले रिनालाई भन्न सकिनँ। कति अशक्त र लाचार छु म। एक दिन रिना, म, उषा र सरोज घुम्न भनेर गएका थियौँ। उषा र सरोज आफ्नै धुनमा रमाइरहेका थिए। रिना एक्लै सेल्फी हानिरहेकी थिइन्। म गहिरो सोचमा डुबिरहेको थिएँ, कसरी म रिनालाई मनको कुरो भनौँ। आज भोलि भन्दा भन्दै दिनहरू बितिरहेका थिए। हाम्रो लास्ट इयरको एक्जाम पनि नजिक आइरहेको थियो। मैले हिम्मत गरेँ, आँट गरेँ, मनलाई दह्रो बनाएँ। आज जसरी पनि रिनालाई मनको कुरो भन्छु, यही सोच लिएर म रिनाको नजिक गएँ। रिना, तिमीसँग केही कुरो गर्नु छ, तिमीलाई केही कुरो भन्नु छ।
के कुरो भन्नुहोस् न, छिटो भन्नुहोस् न।
मैले बोलिसक्ने बित्तिकै उनले भनेकी थिइन्। म केही अकमकाएँ र मैले भन्न खोजेका कुराहरू उनलाई भन्न सकिरहेको थिइनँ। मनमा जुन सोच र विचार लिएर आएको थिएँ त्यो अनुसार कुरो अगाडि बढिरहेको थिएन। मैले बोल्न नपाउँदै फेरि उनले भनिन्,
के भन्छु भन्दै हुनुहुन्थ्यो नि, भन्नुहोस् न।
लाल विक्रम सर हुनुहुन्छ नि, उहाँले पढाएको मलाई एकदम मनपर्छ।
त्यही कुरो हो तपाईँको?
रिना त्यहाँबाट गइन्। ऊ अलिक निराश देखिन्थिन्। सायद मैले अरू नै केही कुरा भन्छु कि भन्ने उनको सोचाइ थियो कि, उनलाई प्रपोज गर्छु कि भन्ने आश थियो कि। संसारमा सबभन्दा गाह्रो काम के हो? कसैले मलाई सोध्यो भने कसैलाई आफ्नो मनको कुरो भन्नु, मेरो जवाफ यही हुनेछ। वास्तवमै भन्ने हो भने मेरो जीवनकालमा योभन्दा गाह्रो काम आजसम्म मैले देखेको छुइनँ र अनुभव पनि गरेको छुइनँ। कति रमाइलो ठाउँ, चारैतिर हरियाली। लाग्छ यो ठाउँले वसन्त ऋतुलाई आफ्नो बन्धनमा बाँधेर राखेको होस्। साथमा आफूले मन पराएको मान्छे सँगै हुँदा कति रमाइलो हुन्छ होला। तर पनि मेरो मन रम्न सकेको थिएन। मन किन विचलित भइरहन्छ हरेक समय? जब एउटा केटीमा यति ठुलो खुबी जसले मेरो मन विचलित गर्न सकोस्, तर उनी मेरो लागि जाब होइन। कोहिनुर हिराभन्दा पनि महँगी, प्राप्तै गर्न नसकिने पारस मणिभन्दा पनि बहुमूल्य।
मन्दिरमा राखेको मूर्तिभन्दा पनि पूज्य, खुलेको आकाशभन्दा पनि सफा र पानीभन्दा पनि निर्मल, गुलाबभन्दा पनि कोमल। यस्तै उनी मेरो लागि कसरी जाप हुन सक्छिन्, म सोच्ने गर्छु। म एक दिन एक्लै बसिरहेको थिएँ। विभिन्न कुराहरू तछाड र मछाड गरेर आउने र जाने क्रम चलिरहेको थियो। म सोच्न थालेँ, रिनालाई मेरो मनको कुरो भन्न यति गाह्रो छ भने यदि उनी रिसाइन् भने उनलाई कसरी फकाउने? यदि हामी प्रेम सम्बन्धमा बाँधिसकेपछि एकले अर्काको कुरो बुझेको हुन्छ, एकले अर्काको भावना बुझेको हुन्छ। त्यसैले उनी रिसाइन् भने मैले र म रिसाएँ भने उनले फकाउनुपर्छ र फकाउन सजिलो पनि हुन्छ।
रिसाउँछु तिमीसँग, तिमीसँगै रमाउँछु, रिसाएर पनि आखिर तिम्रै हात समाउँछु।
रिसाउँछु तिमीसँग, तिमीसँगै रमाउँछु, रिसाएर पनि आखिर तिम्रै हात समाउँछु।
रिसाउँछु तिमीसँग। कहिले काहीँ हामी माझ ठक्क ठुक्क पर्दा मैले तिमीलाई फकाउँथे,
मैले तिमीलाई मनाउँथे,
मैले तिमीलाई फकाउँथे,
मैले तिमीलाई मनाउँथे।
हे हे हो हो।
ला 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 ला।
हे हे हे।
कहिले काहीँ हामी माझ ठक्क ठुक्क पर्दा मैले तिमीलाई फकाउँथे,
मैले तिमीलाई मनाउँथे,
मैले तिमीलाई फकाउँथे,
मैले तिमीलाई मनाउँथे। यस्तै हुँदो रहेछ चोखो पिरतीमा, रिसाउँछु तिमीसँग।
बाटो हेरी पर्खी बस्छु नआउँदामा रिसै उठेर आउँछ,
मैले हँसाइदिन्छु,
रिसै उठेर आउँछ,
मैले हँसाइदिन्छु।
यस्तै हुँदो रहेछ चोखो पिरतीमा,
रिसाउँछु तिमीसँग, तिमीसँगै रमाउँछु, रिसाएर पनि आखिर तिम्रै हात समाउँछु।
रिसाउँछु तिमीसँग, तिमीसँगै रमाउँछु, रिसाएर पनि आखिर तिम्रै हात समाउँछु।
छु तिमीसँग।
जिन्दगीलाई अगाडि बढाउने क्रममा यो जिन्दगीको यात्रामा सहयात्रीको रूपमा हरेकको कोही न कोही जीवनसाथी हुन्छ। सँगै एउटै ठाउँमा एउटै रुममा बसेपछि सानोतिनो झगडा त भइहाल्छ, तर झगडालाई धेरै लामो समयसम्म रहन दिनु हुँदैन। यसले पारिवारिक जीवनमा असर गर्छ। जति सक्दो छिटो मिलाउनुपर्छ। तर म आज यस्ता कुराहरू किन सोच्दैछु? रिना, जसलाई मैले प्रपोजसम्म गर्न सकेको छुइनँ। हरेक सम्बन्ध दोहोरो हुन्छ भन्छन्, वास्तवमा विचार गर्दा हो पनि। हामी सास लिन्छौँ, फ्याँक्छौँ, पसलेलाई पैसा दिन्छौँ, उसले हामीलाई सामान दिन्छ। यात्रा गर्ने क्रममा पनि त्यसको शुल्क हामीले तिरिरहेका हुन्छौँ। हरेक सम्बन्ध दोहोरो हुन्छ भने मैले नै रिनालाई प्रपोज गर्नुपर्ने कुनै कानुनको किताबमा लेखेको वा प्रकृतिको नियम छ र? उनले पनि त मलाई आएर प्रपोज गर्न सक्छिन्। के थाहा उनी पनि आँट गर्न सक्दिनन् कि? मैले एउटा फिल्मको गीत सुनेको थिएँ, कोही हसिना कदम बढाती नहीं। वास्तवमा हो कि क्या हो? जसरी एउटा पुरुषलाई नारीसँग प्रेम सम्बन्ध बढाउन सजिलो छ, त्यसरी नै नारीलाई पुरुषसँग प्रेम सम्बन्ध बढाउन त्यति नै गाह्रो छ। किनभने पारिवारिकदेखि लिएर सामाजिक हरेक बन्धनहरू उसका अगाडि छन्। त्यसैले प्रेम प्रस्ताव मैले नै उनलाई राख्नुपर्छ। हाम्रो एक्जाम आयो, म मिहिनेत गरेर पढ्दै थिएँ। आज लास्ट इयरको अन्तिम सब्जेक्टको एक्जाम हुँदैछ। मैले जसरी पनि राम्रो मार्क ल्याएर पास गर्नु छ। हाम्रो एक्जाम सकियो। एक्जाममा सोधिएका सबै प्रश्नहरूको जवाब मैले राम्रोसँग दिएको थिएँ। अप्ठ्यारो र मैले नजानेको प्रश्न एक्जाममा कुनै थिएन। के थाहा भोलि रिनासँगको प्रेम सम्बन्धलाई पूर्णता दिनुपर्ने भयो भने न मसँग जब छ न त व्यापारै। त्यसैले मैले जबको खोजी गर्न थालेँ। एक ठाउँमा मैले जब पाउने ग्यारेन्टी भयो, तर मैले सर्टिफिकेट पेस गर्नु पर्थ्यो। त्यसैले म रिजल्टको प्रतीक्षामा थिएँ। रिजल्ट आयो, म कलेज टप भएँ, मेरो जब पनि कन्फर्म भयो। कलेजमा राम्रो मार्क ल्याएर पास गर्ने विद्यार्थीको लागि आज प्राइज दिने दिन छ र सबै विद्यार्थीहरू उपस्थित भएका छन्।
हाम्रो कलेजले लिएको लास्ट इयरको इक्जामको रिजल्ट आएको छ। तपाईँहरू सबैले एकदम राम्रो गर्नुभएको छ र यो कलेजलाई पनि एउटा उचाइमा पुर्याउनु भएको छ, जुन कार्यले गर्दाखेरि हामी गौरवान्वित भएको छौँ। विद्यार्थीहरूलाई सम्मान गर्नका लागि यस कलेजका प्रमुख बाबुराम सर उपस्थित हुनुभएको छ। हालै लिएको परीक्षामा टप भएका विद्यार्थी उमेशलाई आफ्नो पुरस्कार दिनको लागि यहाँ निमन्त्रण गर्दछु र पुरस्कार प्रदान गर्नका लागि बाबुराम सरलाई म हार्दिक अनुरोध गर्दछु। साथै सेकेन्ड हुनुभएको रिनालाई पुरस्कार दिनुहुन अनुरोध गर्दछु र पुरस्कार बाबुराम सरलाई दिनुहुन अनुरोध गर्दछु।
सरोजसँग मेरो भेट भयो। सरोजले मलाई भन्यो, उषाले उसलाई भनेको अरे रिनाको बाबाले फोन गर्नुभएको थियो।
हेलो, ए म यत्तिकै बसिरहेको छु। हजुर भन्नुहोस् न। हजुरले मेरो बारेमा राम्रै सोच्नुहुन्छ, जे सोच्नुभयो राम्रै सोच्नुभयो होला। हुन्छ बाबा।
कसको फोन हौ?
बाबाको फोन। मेरो बिहेको कुरा बाबाको साथीको छोरासँग गर्नुभएको रहेछ।
अनि उमेश?
उसँग अब मेरो कुनै सम्बन्ध रहने छैन। जाबो मनको कुरो गर्न त यत्रो समय लाग्यो, त्यो पनि अहिलेसम्म भनेकै छैन। जीवनमा आइपर्ने ठुला ठुला निर्णयहरू उसले कसरी गर्न सक्छ? तँ नै भन् त, ऊ मेरो लागि योग्य कसरी हुन सक्छ?
रिनालाई भेट्न उसको बाबाको साथीको छोरा यहीँ आएको थियो अरे।
हेलो, तपाईँको बाबाले पठाउनु भएको?
बाबाले पठाउनु भएको हो?
कतै रिनाले उसको बाबाको कुरा मानिन् भने तपाईँको के हुन्छ? मलाई तपाईँको चिन्ता लाग्न थाल्यो। छिटै गएर रिनालाई भेटिहाल्नुहोस् है। सरोजको कुरो सही थियो। मैले कलेजमा रिनालाई यताउता हेरेँ, उनी थिएनन्। सायद उनी डेरातिर गइसकिन्। म पनि उनको डेरातिर लागेँ। म रिनाको डेरामा पुग्दा रिना र उषा कतै जान लागिरहेका थिए। मैले रिनालाई भने, रिना, धेरै दिनदेखि तिमीलाई मैले एउटा कुरो भन्न चाहिरहेको थिएँ, जुन भन्न सकिरहेको थिइनँ। कहाँबाट कुरो सुरु गरौँ, कसरी भनौँ?
के कुरो भन्नुहोस् न।
रिना, म तिमीलाई यति धेरै माया गर्छु कि आजभन्दा पहिले न कुनै पुरुषले कुनै नारीलाई गरेको थियो, न त भविष्यमै गर्नेछ। इतिहास बनेका लैला मजनु, हिरा राजाभन्दा पनि बढी हाम्रो प्रेमलाई म पूर्णता दिन चाहन्छु, जसलाई गाउँ समाजले विवाह भन्ने गर्छन्। I love you Rina, I love you so much.
Umesh, तिमीले धेरै ढिलो गर्यौ। भोलि मेरो इन्गेजमेन्ट छ।
मैले मेरो परिवारलाई, हुनेवाला श्रीमानलाई वचन दिइसकेको छु।
अब म त्यो वचनबाट फर्किन सक्दिनँ। तिम्रो लागि मैले कति प्रतीक्षा गरेँ। प्रपोज गर्छौ भनेर कैयौँ रात तिम्रो कल्पनामा जागै रात बिताएकी छु। अरू कसैलाई प्रपोज गर्छौ कि भनेर निन्द्रामा झस्किएर बिउजेकी छु। म तिमीलाई यति धेरै माया गर्थे, सायद तिमी मलाई त्यति माया गर्न सक्दैनौ होला। आज म तिमीबाट धेरै पर, धेरै पर गइसकेकी छु। म फर्केर तिमी सामु फेरि आउन सक्दिनँ उमेश। अब तिमी अर्कै रिनाको खोजी गर। तिमी जस्तो जीवनसाथी पाउनु हरेक रिनाको गर्वको कुरो हो।
अचानक बादल लागेर बिजुली चम्किँदा गिरेको वज्र मनमा परे जस्तो मनै छिया छिया भयो। रुन मन लाग्यो तर रुन सकिनँ। शरीरमा इनर्जी कम भएको मान्छे जस्तो मेरो शरीर त्यहीँ ढल्न खोज्यो। सहारा खोजेँ तर सहारा थिएन। आज कलेज छोडेको पनि 19-20 वर्ष भइसक्यो, तर पनि रिनाको याद अझै ताजा छ। उनको याद मेरो मनमा अजर अमर दुबो झैँ अमिट छाप लिएर बसिरहेको छ। म उनलाई चाहेर पनि आजसम्म पनि भुल्न सकिरहेको छुइनँ।